सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी प्रचार कसरी बनाउने भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। हुन्छ, हामी सुरु गरौँ। सबैभन्दा पहिलो चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ कि प्रचार भनेको के हो। प्रचार भनेको मानव जातिको माध्यमबाट ईश्वरको कार्य हो, जसमा ख्रीष्टको छुटकाराको काम वास्तविकतामा प्रमाणित हुँदछ। प्रचारको मुख्य उद्देश्य यो होइन कि नयाँ कुरा अर्थात् नयाँ सन्देश मानिसहरूलाई दिनको लागि हो, तर प्रचार भनेको चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्नु हो। आज सही प्रचार गर्न किन आवश्यकता छ? हामी हेर्छौँ भने धेरै यस्ता व्यक्तिहरू छन् जसले भन्छन् कि हामीलाई बाइबलको खाँचो छैन, बाइबल अध्ययन गर्ने हामीलाई आवश्यकता छैन, किनभने यदि पवित्र आत्मा हाम्रो जीवनमा छ भने सबै कुरा हामी गर्न सक्छौँ, हामी बाइबल अध्ययन नगरे तापनि भन्ने कुराहरूमा उनीहरूले विश्वास गर्छन्। कतिजना प्रचारकहरू आइतबार अथवा शनिबारको दिनमा उनीहरूले वचन तयार गर्छन् अनि भन्ने गर्छन् पवित्र आत्माले डोर्याउँछन्। यस्ता प्रचारक अर्थात् यस्ता प्रचार गर्नेले हामीलाई सही बाइबलको सही शिक्षा दिन सक्दैन। एउटा प्रचारकले एउटा कुरा सधैँभरि ध्यान दिनुपर्छ कि हामीले जुन चाहिँ खण्ड लिन्छौँ त्यसलाई हामीले न्याय गर्न जरुरी छ। हामीले एउटा पदलाई मात्रै लिएर हुँदैन, तर त्यो सबै खण्डको जुन चाहिँ निचोड छ त्यो कुरालाई बताउन एकदमै जरुरी छ। आज हामी एसटिएबाट कसरी सजिलोसँगले हाम्रो प्रचार बनाउन सकिन्छ भन्ने विषयमा हेरिरहेका छौँ। एस अर्थात् से, अर्थात् यो खण्डले के भन्छ, टी भन्नाले टिच, यहाँबाट के सिकाउने, ए भन्नाले एप्लाई, यसबाट के अपनाउने, से, टिच एन्ड एप्लाई। अब सबैभन्दा पहिलो हामी सेमा जाउँ। यो खण्डले के भन्छ? यस खण्डलाई अब हामीले बुझ्नको लागि हामीलाई तरवार विधि हेर्न एकदमै जरुरी छ। तरवारमा जसरी चारवटा भागहरू हुन्छन्, त्यसरी नै आज हाम्रो यस खण्डलाई पनि हामीले चार भागमा विभाजित गर्न सक्छौँ। माथिपट्टि हामीले हेर्न लेख्न सक्छौँ, यसमा परमेश्वरको बारेमा के सिक्छौँ, दोस्रो मानिसको बारेमा के सिक्छौँ, तेस्रो पापको बारेमा के सिक्छौँ, अनि चौथो आज्ञा अनि उदाहरणको बारेमा के सिक्छौँ। हामीले जब यो तरवार विधिमा हामी हेर्छौँ, यो चारवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको बारेमा, मानिसको बारेमा, पापको बारेमा अनि आज्ञा अनि उदाहरण त्यस खण्डमा छ कि छैन भन्ने कुरालाई हामीले हेर्न एकदमै जरुरी छ। हामी उदाहरणको लागि मत्ती 8:5-13 पदसम्म हामी हेर्नेछौँ। मत्ती 8:5-13 पदसम्म हेर्नेछौँ।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठूलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यहाँ घडी निको भयो। आमेन।
जब मैले यो खण्ड पढेँ तब मैले परमेश्वरको विषयमा यी कुराहरू पाएँ। येशू कफर्नहुममा पस्नुभयो 5 पदमा, येशूले आज्ञा दिनुभयो 7 पदमा, येशू स्वयं जाने इच्छा गरे 7 पदमा, येशू अचम्म मान्नुभयो मानिसको विश्वास देखेर 10 पदमा, येशूले स्वयं गवाही दिनुभयो मानिसको विश्वास देखेर 10 पदमा, येशूले उद्धारको बाटो सबैको लागि खोलिदिनु भएको छ 11 पदमा, येशूले नोकरलाई त्यही घडी निको गर्नुभयो 13 पदमा। हामी त्यसरी नै हामी मानिसको विषयमा पनि हामी पाउँदछौँ कि येशू कहाँ आएर मानिस बिन्ती गरे, मानिसहरूले अरूको वास्ता गर्छन् 5 र 6 पद, मानिस पापी हुन्छन् 8 पद, मानिसले परमेश्वरलाई विश्वास गर्छन् 6, 8 र 9 मा, मानिस को हो त्यही देखाए 8 र 9 ले भन्छ, मानिसहरू रुन्छन् र दारा किट्नेछन् 11 पदमा। हामी पापको विषयमा जसले येशूलाई विश्वास गर्दैन उनीहरूलाई नरकमा फालिनेछ 11 पदमा, जसले येशूलाई विश्वास गर्दैनन् उनीहरू रुनेछन् र दारा किट्नेछन् 12 पदमा, पापीहरूलाई स्वर्गमा बस्न पाउने छैन 12 पदमा। आज्ञा उदाहरणमा हामी यो कुराहरू पाउँछौँ। मानिसहरूले अरूको वास्ता गर्छन् 5 र 6। यदि हामीले हाम्रा दुःख परमेश्वरमा राख्छौँ भने परमेश्वरले हाम्रो बिन्ती सुन्नुहुन्छ 7 पदमा। हामी पापी हौँ 8 र 9 ले भन्छ। हामी जस्ता छौँ त्यस्तै परमेश्वरमा आउनुपर्छ 8 र 9। हाम्रो विश्वासको गवाही पनि येशू स्वयं हुनुपर्छ 10 पद। उद्धार सबैको लागि छ 11 पद। जसले येशूलाई विश्वास गर्दैनन् उनीहरूलाई नरकमा फालिनेछन् 12 पद। यी सबै कुरा मैले मत्ती 8 को 5 देखि 13 पदसम्म मैले यी कुराहरू पाएँ। जब हामीले यी कुराहरू पाउँछौँ तब हामीले के को विषयमा अर्थात् कुन चाहिँ पाठबाट चाहिँ हामीले प्रचार बनाउन सकिन्छ अर्थात् तपाईँलाई सजिलो लाग्छ। परमेश्वरको बाटोबाट जुन चाहिँ निकालेको छौँ यसबाट निकाल्न सक्नुहुन्छ, मानिसबाट निकालेको कुराहरूबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ, अनि पापहरूबाट निकालेको कुराहरूबाट तपाईँले प्रचार बनाउन सक्नुहुन्छ, अर्थात् आज्ञा उदाहरणबाट तपाईँले प्रचार बनाउन सक्नुहुन्छ। यी सबै कुराहरूबाट तपाईँले मिलाएर तपाईँको प्रचार बनाउन सक्नुहुन्छ। तर पहिला चाहिँ म तीनटा बुँदाहरू खोज्नेछु, सहायक बुँदाहरू खोज्नेछु। मैले चाहिँ यसबाट आज्ञा र उदाहरणबाट तीनवटा बुँदा म बनाउने प्रयास गर्दछु। यस आज्ञा उदाहरणबाट म पापी हुँ अनि हामी जस्ता छौँ त्यस्तै परमेश्वरमा आउनुपर्छ र हाम्रो विश्वासको गवाही पनि येशू स्वयं हुनुपर्छ भन्ने यी तीनटा कुराहरू लिएर म आफ्नो सहायक बुँदा बनाइरहेको छु। मैले ती सहायक बुँदाबाट एउटा मुख्य बुँदा बनाएँ जुन चाहिँ हाम्रो प्रत्येक व्यवहारिक जीवनमा प्रयोग हुने गर्दछन्। मैले मुख्य बुँदा चाहिँ अर्थात् मेन थिम चाहिँ मैले यो बनाएको छु, आत्मिक विश्वासी भनेर कसरी चिनिन्छ। अनि मैले त्यो सहायक बुँदाहरूलाई यसरी मिलाएको छु। पहिलो, जसले म पनि अरू जस्तै पापी हुँ भनेर सोच्छन्, वर्ष 8 ले भन्दछ। अनि दोस्रो चाहिँ उसले पारदर्शी जीवन जिउँछ, अर्थात् he lives a transparent life. ऊ जस्तो छ त्यस्तै परमेश्वरको सामुख आउँछ भन्ने कुरालाई मैले लिएको छु। अनि तेस्रो चाहिँ आत्मिक विश्वासी भनेर कसरी चिनिन्छ, उसको सेवकाईको गवाही परमेश्वर स्वयं हुन्छन्, मानिस होइन। वर्ष 10 ले पनि भन्छ येशू स्वयं त्यस व्यक्तिको गवाही हुनुभएको थियो। हेरौँ त, आज यी सहायक बुँदाहरू जब हामीले खोज्छौँ त मुख्य बुँदालाई हामीले सजिलोसँगले त्यसलाई थाहा पाउन आजको दिनमा प्रयोग गर्न हामी सक्दछौँ। यस प्रकारले गर्दा यसरी नै हामीले मुख्य बुँदा र सहायक बुँदा बनाउन एकदमै सजिलो छ। आज हामीले से अर्थात् हामीले यो खण्डमा के पाइन्छ भन्ने कुरा हामी तरवार विधिबाट हामीले परमेश्वरको बारेमा, मानिसको बारेमा, पापको बारेमा र आज्ञा उदाहरणको बारेमा हेऱ्यौँ। अनि टिच हामीले यसबाट के सिक्ने भन्दाखेरि हामीले एउटा सहायक बुँदा र मुख्य बुँदाहरू निकालेका छौँ। अब हामी एप्लाई कसरी हामीले यसलाई प्रयोग गर्ने विषयमा चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। यो सरल अनि सजिलो प्रकारले हामीले प्रचार बनाउने विधिले आज हामीले सिकेका छौँ। यसलाई सिक्नुहोस् अनि आफ्नो मण्डलीका अगुवाहरूलाई, विश्वासीजनहरूलाई पनि सिकाउनुहोस्, ताकि हामी सबै मिलेर परमेश्वरको राज्य विस्तार गर्नमा एकअर्कालाई सहायता मद्दत पुर्याउनेछौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।